हेलो नमस्ते अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई प्रेम लामा ब्लगमा। साथीहरू, आज चाहिँ म तपाईँहरूमाझमा यो कोरियामा चाहिँ यो कृषिमा चाहिँ यो कामहरू गर्नको लागि कृषकहरूलाई कतिको सजिलो छ र कसरी चाहिँ कामहरू गर्दछ भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। त्यसको लागि आज चाहिँ म यो मकै बारीमा आइपुगेको छु। हेर्न सक्नुहुन्छ पछाडि ब्याकग्राउन्डमा तपाईँहरूले यो मकै चाहिँ यो दाना बनाउनुको लागि के कस्तो प्रविधिहरू युज गर्छ म देखाउन गइरहेको छु तपाईँहरूलाई। हेर्दै गर्नुहोला अन्त्यसम्म। यसरी यो मकै बारी रहेको छ। ल यहाँनिर हेर्नुहोस् मकै कसरी काट्छ। मकैलाई चाहिँ यसरी डाइरेक्ट काटेर एकैचोटि बारीमा यो काटेर पछाडि धुलो धुलो सब धुलो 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 बनाएर यसरी यो पछाडि जालीमा जम्मा गर्दै गजबले जालीमा जम्मा गरेर एकैचोटि काटेर धुलो धुलो खानको लागि गाईबस्तुले खानको लागि रेडी। अनि यसलाई चाहिँ अगाडिको मिसिन हेर्नुहोस् यस्तो किसिमको। अनि यसलाई चाहिँ एक डेढ वर्षसम्म स्टक राखिन्छ अनि स्टक राखी राखी खुवाउनु मिल्ने हुन्छ। ल अब यसले सबै काट्यो, काटेर हेर्नुहोस् यसले अब परको उसमा लान्छ, परको मिसिनमा, अर्को मिसिनमा तिनवटा ठुल्ठुलो ट्र्याक्टरले चाहिँ यो काम चाहिँ पुरै सम्पन्न गराउँदो रहेछ। अब यो चाहिँ सबभन्दा ठुलो रहेछ। यसले चाहिँ लगेर तपाईँको त्यसमा खनायो हो, त्यसमा खनायो सबै हेर्नुहोस्, त्यसमा खनायो, यहाँ खनायो एउटाले, यो खनाएर यो भरि यो यसमा चाहिँ मकैको त्यो सबै धुलोहरूलाई चाहिँ डल्लो बनाउने काम चाहिँ यसले गर्दो रहेछ। यसमा यसरी चाहिँ यो मिसिनले चाहिँ खास गरी यो धुलो गरेको मकैको दाना यो कारको हुन्छ, यसरी यो धुलो यसरी निस्किँदो रहेछ। त्यसपछि यसले ल्याएर रोलिङले ल्याएर यसले अठ्याएर च्याप्प अठ्यायो अनि त्यसपछि यसले प्याकिङ गर्दो रहेछ क्या, ऱ्यापिङ। यसरी हेर्नुहोस्, यो यसरी घुमाएर घुमाएर रोलिङ गर्दै गर्दै यसले रोलिङ गर्दै प्याकिङ गर्दै प्याकिङ चाहिँ यसरी गर्दो रहेछ। यो चाहिँ अनि यो दाना यसरी राखेपछि दाना भयो नि त, मकैको डाइरेक्ट काटेर धुलो काटेर सबै बनाएको दाना भयो नि त। यो यसरी रोलिङ रोलिङ गरेर प्लास्टिकले ऱ्याप गरेर यहाँ यसरी राख्दो रहेछ। यो चाहिँ अनि तपाईँको लगभग एक डेढ वर्ष जति वर्ष 2 वर्षसम्मलाई ढुक्क साथ नकुहिने यत्तिकै राखेर स्टक राखेर दाना खुवाउनु सक्ने खालको चाहिँ बनाउँदो रहेछ। यसरी हेर्नुहोस् कति सजिलो छ यो प्रविधिको युज गरेर यसरी डल्लो फुलुक फुलुक निकाल्छ। प्रविधिको युज गरेर कति सजिलो। अब यो स्टक राख्नु हेर्नुहोस्, टक्क ल्यायो मिसिन ल्यायो, त्यसले च्याप्यो अनि उठाउँछ त्यसले सर्लक्क लाएर अनि रोलिङ रोलिङ बेटार्यो, बेटारेर पुरै लग्यो। अनि यसले चाहिँ यसरी रोलिङ गरेर सबै प्याक गरेपछि यहाँनिर राख्ने। यसरी चाहिँ आज मैले तपाईँहरूलाई कोरियामा चाहिँ प्रविधिको युज गरेर कसरी चाहिँ कृषकहरू सजिलोसँग काम गर्न सकिन्छ भन्ने देखाएँ र अन्त्यसम्म हेरिदिनु भयो। कस्तो लाग्यो तपाईँहरूलाई आफ्नो प्रतिक्रियाहरू दिनुहोला र यस च्यानललाई हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोला, मस्त रहनुहोला। हस्त, धन्यवाद।